शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग नेता भट्टराईले राजनीतिक विवादमा फसेर मुलुकलाई अनिर्णयको बन्दी बनाउनुभन्दा वार्ता र संवादबाट निकास निकाल्नु उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। उहाँले विवादका विषयलाई छलफल र संवाद मार्फत संविधान संशोधन गरेर हल गर्नुपर्ने बताउँदै मुलुकलाई अब आर्थिक समृद्धिको चरणमा लैजानुपर्ने विचार व्यक्त गर्नुभयो।
समृद्ध नेपाल बनाउनको निम्ति देशभित्रका सबै जाति भाषा क्षेत्रको बीचमा एकता कायम हुनुपर्छ र त्यसैको निम्ति सबै नेपालका उत्पीडित जाति क्षेत्र समुदायले आफ्नो पहिचान र अधिकार सहितको सङ्घीय राज्य प्राप्त गर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। त्यसका कतिपय सीमाङ्कन लगायतका विषयहरू अझै टुङ्गिन सकेका छैनन्, त्यसलाई टुङ्ग्याएर जानु राम्रो हुन्थ्यो भन्ने हाम्रो सुरुदेखिको धारणा हो। त्यसले अहिले पनि हामी चाहन्छौँ जहाँ जहाँ विवादहरू छन् ती विषयमा चाहिँ वार्ता र सम्वादबाट छिटो हल गर्नुपर्छ र संविधानमा आवश्यक संशोधन गरेर यो प्रक्रिया टुङ्ग्याउनुपर्छ ताकि देशमा छिटो स्थिरता र शान्ति होस्, देश विकास र समृद्धिमा जाओस्।
एक प्रश्नको जवाफमा नेता भट्टराईले प्रधानमन्त्री ओलीको भारत भ्रमण सकारात्मक भएको र यसबाट दुई देशबीच रहेको असमझदारी र कटुता अन्त्य गर्न सफल हुने बताउनुभयो।
नेपाल सरकारका प्रधानमन्त्रीले छिमेकको चाहिँ औपचारिक भ्रमण गर्नु आफैमा सकारात्मक नै कुरा हो। त्यसले छिमेकीसँगको संवादको प्रक्रिया अगाडि बढाउँछ, सम्बन्धमा रहेका जुन कटुता समस्या छन् हल गर्न मद्दत गर्छ। त्यसले सामान्य अर्थमा यो सकारात्मक छ, तर के कति उपलब्धिमूलक भयो त्यो त हेर्न बाँकी नै छ। बाह्य पक्ष उहाँको मान सम्मान आदि हेर्दाखेरि सकारात्मक देखा पर्छ, तर आन्तरिक रूपमा कति उपलब्धि भयो भन्ने कुरा चाहिँ त्यति खासै उपलब्धिमूलक भयो जस्तो देखा पर्दैन।
नेता भट्टराईले नेपाललाई भारत र चीन बीचको सेतु बनाउनु पर्ने बताउँदै प्रधानमन्त्रीलाई गरिएको स्वागतबाट उत्साहित हुने स्थिति भए पनि संयुक्त विज्ञप्ति नआउनुले शङ्का जन्माएको धारणा व्यक्त गर्नुभयो।